नमस्ते, ढोक दिया सबैजनालाई, यो भिडियो हेरिदिया, नहेर्नेहरूले सब्सक्राइब गरिदिए अनि चाहिँ ठाउँ ठाउँमा पुर्याइदिए, फेरि पनि सबलाई ढोक दिए। हजुर
यहाँ किन आएको जस्तो लागिरहेको थियो है पहिला त्यो गाडी एकदम लामो ट्राभलले गर्दा। अहिले बल्ल सब वर्थ it लागिरहेछ, बल्ल त्यो सब ट्राभलको।
रिफ्रेस भयो है।
भने बसबाट झर्न बित्तिकै बल्ल मजा आयो कि।
कस्तो लाग्छ यहाँहरूले हेरिदिनु होला। अनि नवीन खड्का भ्लगमा यहाँहरूले यो च्यानलमा यहाँहरूले हेर्न सक्नुहुनेछ। अलि ठुलो भन्न गुड मर्निङ, नमस्ते सबैजनालाई। यति बेला म चाहिँ रोल्पा गंगादेव गाउँपालिका म जन्मेको गाउँमा छु। गंगादेव गाउँपालिका वार्ड नम्बर 3 डाँडाखुटीमा गाइजहरू। यहाँ चाहिँ हामी खड्का परिवारहरू छौँ, सबै अल एज अ खड्का परिवार, त्यसै गरी ओली खत्रीहरू छौँ। यहाँको चाहिँ रमाइलो छ, गजब छ माहौल। यता देखिसक्नु म ब्याकग्राउन्डमा कस्तो दामी हिमाल। यो पुथा हिमाल गुगलमा सर्च गर्दाखेरि पुथा हिमाल भन्ने त्यही हो भन्ने आयो कि। अनि यता छेउतिर चाहिँ धौलागिरी हिमाल पर्दछ होइन, गण्डकी अञ्चलको धौलागिरी हिमाल पर्छ भने यतापट्टिको यो कोशी जस्तो गरेको हिमाल चाहिँ पुथा हिमालमा सर्च गर्दा पुथा हिमाल पर्न गयो। त्योदेखि यता चाहिँ थबाङ गाउँपालिका, त्यसपछि परिवर्तन गाउँपालिका, यता माडी गाउँपालिका, ऊ त्यो देखिएको चाहिँ थबाङ गाउँपालिकाको जलजला पहाड हो होइन। अनि यतापट्टि चाहिँ रुकुम सिस्ने, यो डाँडा छेका छ सिस्ने हिमाल, सिस्ने हिमाल यहाँबाट पनि देखिन्छ। अनि यतापट्टि चाहिँ पूर्वी रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिका पर्छ भन्ने थाहा भयो। त्यता थबाङ गाउँपालिका, माडी गाउँपालिका, परिवर्तन गाउँपालिका, यो गंगादेव गाउँपालिका भयो। म गंगादेव गाउँपालिका म जन्मेको गाउँमा छु गाइजहरू। वाउ, रमाइलो छ यहाँ होइन। हामी साँझ मात्रै आइपुगेका हौँ। तपाईँ कस्तो कस्तो लाग्छ यहाँहरूले हेरिदिनु होला। अनि नवीन खड्का भ्लगमा यहाँहरूले यो च्यानलमा यहाँहरूले हेर्न सक्नुहुनेछ। आज चाहिँ सर्लक्कै यो गंगादेव गाउँपालिकाको अनि झिलिमिली आइसक्दा यहाँ चाहिँ वारिपारि जताकतै बिजुली चम्किरहेछ क्या, बिजुली बलिरहेछ क्या, माओवादीले बिजुली बालिदिरहेछ सबै ठाउँमा। यो गाउँ गाउँमा प्रत्येक घर घरमा प्रत्येक उहरूमा घरका कोठा कोठामा बत्ती झिलिमिली बलिरहेछ, उज्यालो बलिरहेछ। त्यस कारणले हिजो चाहिँ रमाइलो पनि भयो। यहाँ चाहिँ यो यसलाई के भन्छ एउटा, यसलाई के भन्छ, के नाम भन्छ यसलाई? युवराज, यसलाई के भन्छ? यो अमिलो हो होइन।
हो, अमिलो।
अनि यिनीहरूले थाहा पाएनन् यो चाहिँ बरेला, यो चाहिँ यहाँ चाहिँ सानो चुच्चे करेला हुन्छ, हामीतिर बरेला छ। यहाँ कागती, उता तल बिउरो थियो, सकिहाल्यो। यहाँ चाहिँ हामी कमल प्रकाशको घर डाँडाबाट खिचाएको छु। मेरो घर यहाँ अलि परेरपट्टि हो। अनि यहाँ तल हुकुमको घर पारिपट्टि, यता पारिपट्टि चाहिँ घोप्टे ओह्राल, घरिभिर, कालाभिर, माथि सिद्धार्थ मावि। वाउ, रमाइलो रमाइलो छ क्या यहाँ चाहिँ। यो कालाभिर, घोप्टे ओह्राल, घरिभिर, पारी डाँडामाथि, यहाँ पारि भयो घोर्नेटा, पारी जङ्गेला, नाउली, रातामाटा लगायतमा छ देखिन्छ होइन। अनि विशेष गरी चाहिँ यो हाम्रो गाउँबाट देखिने आकर्षक हिमाल भनेको सबभन्दा राम्रो भनेको बिहान उठ्न बित्तिकै हिमाल देख्न पाइयोस् यी हातले भन्ने गीत यहाँहरू सुन्नु भएको छ होइन। यस्तो दामी बिहान होस् बेलुका होस् भरे यस्तो दामी हामी भ्यू खिच्नेछौँ। अनि अहिले चाहिँ मैले यति मात्रै बोलेँ कि यो पुथा उत्तर, यो कोशी जस्तो चाहिँ पुथा हिमाल जस्तो लाग्छ। यतापट्टि गौरीशङ्करी सरी धौलागिरी हिमाल पर्दछ। अनि यो पुरै रोल्पाको पश्चिमी भूभाग हो, पश्चिमी बेल हो, यता दक्षिण बेल पर्छ। घाम बिहानै उदाइसकेका छन्। यो मर्निङ टाइममा छु म यति बेला। आहा, रमाइलो कस्तो दामी। अनि यहाँ चाहिँ मान्छेहरू बिहानै यहाँ वन फुक्या हुनाले बिहानै घाँस काट्न स्याउ ल्याउन गइसक्नु भएको थियो यहाँका सबै आम उपभोक्ता पब्लिकहरू। यहाँ प्रगतिजी बोल्ने भन्नुभएको छ।
खै
प्रगति के भन्न मन छ एकचोटि यहाँ आएर भन्दैन यता हेर ल। प्रगति खड्का हाम्रो दाईको छोरी, नवीन दाईको छोरी होइन, भतिजी यहाँ चाहिँ के भन्नु मलाई कस्तो लाग्यो
मलाई लास्टै रमाइलो लाग्यो।
हो?
हिमाल झन् राम्रो छ होइन।
हिमाल झन् राम्रो छ, हिमाल अभियसली राम्रो हुन्छ नि त
हजुर, जहाँ हेरे नि भ्यू राम्रो छ कि यता।
है। यहाँ के भन्न चाहन्छु त्यसको लागि?
यहाँ किन आएको जस्तो लागिरहेको थियो है पहिला त्यो गाडी एकदम लामो ट्राभलले गर्दा। अहिले बल्ल सब वर्थ it लागिरहेछ, बल्ल त्यो सब ट्राभलको।
रिफ्रेस भयो है।
भने बसबाट झर्न बित्तिकै बल्ल मजा आयो कि।
अनि कति लङ ट्राभल हो नि त त्यो त, 124 25 घन्टा, 25-26 घन्टा झन्डै झन्डै लङ ट्राभल के बाई ट्राभलमा हिँड्दाखेरि त्यसो भए हुनसक्छ।
24।
अनि भरे भाले काट्ने कुरा छ एकदमै गजबको।
हो, जुन खाएको खाना त कसको घरमा काट्ने रे आज?
हाम्रोमा काट्ने कुरा अलिक पछाडि काट्छ कुकुर आइसकेपछि। अनि वाउ, हामी यहाँ पहिला चाहिँ घट्ट पिस्ने चलन थियो, अहिले चाहिँ बिजुली आइसक्यो भने घट्ट यहीँ घरमै छ। पहिला चाहिँ तल खोलामा गएर माछा मार्ने, स्विमिङ खेल्ने, हाम्रो घरमा छ, सबैलाई पनि पिस्न मिल्छ।
सबैको घरमा छ कि तपाईँको मात्र हो?
यहाँदेखि तल वडा कार्यालय पर्दछ, हाम्रो वडा कार्यालय होइन, यहीँ तल उयो डाँडाबाट तल
कति टाढा हो?
त्यो खोलामा मुनि।
विराजजीलाई दिनुहुन्छ। ब्याकग्राउन्डमा विराजले क्यामेरा खिच्नु भएको छ, विराजजीलाई धन्यवाद दिन्छौँ हामीले। विराज खड्का, प्रगति खड्का, नवीन खड्का तर्फबाट यहाँ सब। ल हेर्देखि युवराजले गर्दाखेरि बोल्यो यार, दुध तताउने कुरा भयो। हेर्छु यहीँ ल्याएर नजिकबाट खिच्दैन। यो दुध वाउ, देखिस् युवराजले? आहा, अब दुध तताएर खाइन्छ गाइजहरू होइन। हाम्रो चाहिँ भैँसी दुईवटा छन्, तेरो हरा कति खान्छ खान्नौ है राजेश? अलिक ठुलो भन्न
बिर्सिँदैनन् के?
छैन, म यहाँ दिनु दिँदैनन्। हे माया है, कसार मिठो छ नि एउटा।
पनि भन्नु त्यो फेरि कस्तो भयो?
त्यो पुछेर चाहिँ हिँड्छ त्यो त, तर हुन्छ।
बाहिर गाईले मार्छ गरेको
यो त बलिसक्यो त। अब दाउरा ठुलो दाउरा हाल्नु पायो भने त नि।
गरी बस्छ कि त्यो पानी तातो तल
ओइ पानी किन नमार्नु फेरि।
त्यो पानी चाहिन्छ कि सदाई बस्ने।
बलियो एउटा, एउटा बलियो नमारे है। मलाई म मिर्ची दिउँ के, मिर्ची भन्ने थाहा छैन
कोही सानो भाइ
कोसार हो
खाएन त
नै।
बिहा।
सबैलाई नमस्ते, फेरि पनि नमस्ते। ढोक दिया सबैजनालाई, यो भिडियो हेरिदिया, नहेर्नेहरूले सब्सक्राइब गरिदिया अनि चाहिँ ठाउँ ठाउँमा पुर्याइदिया। फेरि पनि सबलाई ढोक दिया।